राष्ट्रसभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले सङ्घीय निजामती सेवा विधेयक सर्वसम्मतले पारित गरेको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सर्वसम्मत रूपमा उक्त विधेयक पारित गरेको हो। बैठकमा निजामती कर्मचारीको अवकाश उमेर हदका विषयमा सहमति भएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा निजामती सेवा सम्बन्धी ऐन जारी भएको पहिलो वर्ष अवकाशको उमेर 58 वर्ष नै कायम गर्ने, दोस्रो वर्ष 59 र तेस्रो वर्ष 60 वर्ष कायम गर्ने भन्ने व्यवस्था रहेकालाई बैठकले सदर गरेको हो। सबै विषयमा सहमति भएपछि समिति सभापति तुलसा कुमारी दाहालले सर्वसम्मत रूपमा विधेयक पारित भएको घोषणा गर्नुभयो।
सम्बन्धित सरकार मन्त्रालय, कानुन मन्त्रालय, हाम्रो सचिवालय बसेर होमवर्क गर्नेछ। आज प्रतिवेदन पेश गर्छौँ हामी र आजै हामी चाहिँ यसलाई सभाबाट पनि पारित गर्छौँ र मान्य सदस्यलाई यो मस्यौदा प्रतिवेदनलाई परिमार्जन सहित पास गर्नको लागि चाहिँ म मान्य सदस्यलाई अनुरोध गर्छु।